अहिले चुनावी नतिजा नागरिक असन्तुष्टि मात्रै हो कि यस पछाडि अरू कारण पनि छन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। नेपालमा षड्यन्त्रका कथाहरू धेरै छिटो फैलिने प्रवृत्ति पुरानो होइन। 2007 सालदेखि नै यस्ता चर्चाले निरन्तरता पाउने गरेको छ। त्यो बेला अमेरिकासँग कूटनीतिक सम्बन्ध राख्दा षड्यन्त्रको कथा बुनिएको इतिहास पनि छ। एक रिपोर्ट। नेपाली राजनीतिमा विदेशी षड्यन्त्र र चलखेल भन्ने शब्द स्थापित भइसकेका छन्। यसरी सबै कुरा बाह्य शक्तिसँग जोडेर हेर्नु नेपाली नागरिकको निर्णय क्षमतामाथि शङ्का गर्नु हो। पहिले विदेशी कार्यक्रममा सहभागी भएका वा विदेशमा पढेर आएका नेताहरूलाई सामान्य रूपमा लिइन्थ्यो, तर अहिले विदेशी दलालको तकमा लगाइन्छ। अहिलेको जनलहरको मूल कारण भनेको परिवर्तनको चाहना हो। पछिल्ला 35 वर्षमा राजनैतिक दलहरूले केही नगरेका होइनन्, तर नपुगेको मतदाताको सन्देश हो। यो समर्थन स्थायी हुन्छ भन्ने ग्यारेन्टी छैन। नागरिकको भरोसालाई सम्हाल्न सकेनन् भने भविष्यमा अझ ठूलो निराशा आउन सक्छ। त्यसैले नयाँ नेतृत्वले संयम, जिम्मेवारी र सबैलाई समेट्ने सोचका साथ अघि बढ्नुपर्छ। जनताका लागि मुख्य कुरा कुन पार्टी आयो वा गयो भन्ने मात्र होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा देश सही दिशामा अघि बढ्नु हो। जुनसुकै पार्टीले हारे पनि देशले हार्न हुँदैन। अपेक्षा पूरा गर्ने विश्वास लिएर नागरिकले दल रोज्छन्। यसपालिको चुनावी नतिजाले पुराना दलहरूको बलियो संगठनात्मक संरचनालाई पनि चुनौती दिएको छ। कतिपयले यो परिणामलाई भावनामा बगेको निर्णय पनि भनिरहेका छन्, तर वास्तविकता त्यो मात्र होइन। नेपाली मतदाताले विगतदेखि नै समय समयमा फरक फरक दललाई अवसर दिएका छन्। कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई त कहिले माओवादीलाई मौका दिएका छन्। तर अपेक्षा अनुसार नभएको ठहर मतदाताले गरेका हुन्। यसलाई एक शान्त राजनैतिक विद्रोह पनि भन्न सकिन्छ। यसले नेपाली नागरिक सचेत र विवेकी छन् भन्ने देखाउँछ। तर सुधार गरेर नयाँ एजेन्डा र परिणाम सहित अघि बढ्नेहरूले पनि पुनः विश्वास जित्ने सम्भावना सकिएको छैन। सधैँ एउटै अनुहार र एउटै शैली स्वीकार हुँदैन। नयाँ शक्तिहरूका लागि पनि यो ठूलो परीक्षा हो। उनीहरूले पनि पुरानै शैली दोहोर्याए भने अवश्य बढारिनेछन्। नेपालको राजनैतिक समस्या नेताहरूमा मात्र सीमित छैन। कर्मचारी तन्त्रको सोच र कार्यशैली पनि जिम्मेवार देखिन्छ। राहदानी विभाग, यातायात कार्यालय, मालपोत जस्ता ठाउँमा नागरिकले भोग्ने शास्ति यसको उदाहरण हो। बिचौलिया बिना काम नै नहुने प्रणाली बनिसकेको छ। स्थायी सरकार भनिने कर्मचारी तन्त्रले नेतृत्वलाई सहयोग गरेर अघि बढे आधा भन्दा बढी समस्या समाधान हुन्छ। नयाँ नेतृत्वले यस्ता पुराना संरचना र प्रवृत्तिलाई परिवर्तन गर्न सकेन भने उनीहरूको अवस्था पनि पुरानै जस्तो हुन सक्छ। अबको नेपाली राजनीति पुरानो प्रभाव वा नाराभन्दा बढी कामको नतिजामा आधारित हुनेछ। अहिलेको समर्थन स्थायी हुनेछ भन्ने ग्यारेन्टी छैन। यो चुनावले नेपाली राजनीतिमा मौका दिएको छ, साथै एउटा चेतावनीको संकेत पनि कोरेको छ। यो पुराना दलहरूका लागि सुधारको मौका हो भने नयाँ शक्तिका लागि प्रमाणित गर्ने अवसर हो। अवसर सदुपयोग भएन भने नेपाल राजनैतिक अस्थिरताबाट मुक्त हुन सक्दैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।